उमेर ढल्केपछि बिहे गर्नु भनेको छिप्पिएको लौकालाई पकाउनु जस्तै हो। दुवैबाट पाउनुपर्ने स्वाद पाइँदैन। त्यो मलाई राम्रोसँग थाहा छ। आउँदो असोजमा म 40 पुग्छु। 40 टेकेपछि बिहे गर्न अशुभ हुन्छ रे। त्यसैले मेरो बिहे 39 छँदै हुनु जरुरी छ। 35 कटेपछि मेरो बिहेको कुरालाई लिएर बा आमा गनगन गर्न छोडेका थिए। सिधा अर्थमा आश मारेका थिए। म लाठे भएँ, जवान भएँ, भुस्तिग्रे भएँ, बोका भएँ, गनाउने बोका भएँ र अहिले भिर खोज्न तयार भएको गोरु भएको छु। एउटा अन्तिम मौका आएको छ। एउटा केटी र उसको परिवारले हुन्छ भनेका छन्। यो मौका पनि गुम्यो भने तेरो नामको अगाडिको श्री हटेर बुढो कन्ने जोडिन्छ। एक दिन बाले सुर्ती मार्दै यो कुरा मलाई भने। सुर्ती मार्दा उनले बाउ छोराले सँगै मार्छन्। लुकेर खानालाई म केटाकेटी परिन। भट्टी पनि प्रायजसो सँगै हुन्छ। आमाले नाति नातिना भन्दा अरू कुराको गुनासो खासै गर्दिनन्। बाले हात मतिर बढाए। मैले दुई औँलामा चेपिए जति सुर्ती चेपेर ओठमा मिलाएँ र एकपटक पिच्च थुकेर मौन बसेँ। मेरो मौनताको अर्थ थियो, हुन्छ केटी हेर्न जाउँ। बाले बुझे। आमालाई इसारा गरेर कोट धुन भने बाउ छोराकै। पर्सिपल्ट केटी हेर्न जाने कुरा भयो। म, बा र लमी काका। बाले दौरा सुरुवाल, कोट र टोपी लगाएका थिए। मैले सेतो सर्ट, कटराइजको प्यान्ट र कोट लगाएको थिएँ। लमी काकाको हुलिया मलाई उति वास्ता भएन। अहिलेको समाजमा 39 वर्षसम्म बुढो कन्ने बस्नु चान्चुने कुरा थिएन। त्यो समाजको कुरा भयो। तर जवानीका रङहरू कसरी आए कसरी गए त्यो मैले पत्तो पाइनँ। कहिले कुनै अङ्गमा काउकुती लागेको थाहा छैन मलाई। दुई चार पटक सपनादोष भएको छ, बस त्यति हो। त्यसो भए के म एक पुरुषमा हुनुपर्ने गुणहरू नबोकी बाँचेको छु त? त्यस्तो त मलाई पटक्कै लाग्दैन। सपनादोष हुने रातहरूमा मैले कुनै अपरिचित स्त्रीहरूसँग परिचित सम्भोग गरेको थिएँ। त्यस अर्थमा म भित्र एक पुरुषमा हुनुपर्ने गुणहरू प्रशस्त छन्। लमी काका आफ्नै मोटरसाइकलमा थिए। म र बा मेरो मोटरसाइकलमा थियौँ। हिँड्ने बेला सुसमाचार लिई आउनु भनेर आमाले आशीर्वाद दिएकी थिइन् र दही खुवाएकी थिइन्। ऊ त्यो सेतो घर छेउको पहेँलो घर हो। लमीले मोटरसाइकल रोकेर हातको इसाराले केटीको घर देखाए। ए ए भनेर बा र मैले टाउको हल्लायौँ। घर त ठुलै रहेछ, बाले भने। त्यसपछि पुनः हामी अगाडि बढ्यौँ। केही मिटरको दूरी कटेपछि घर आइपुग्यो। आँगनमा मोटरसाइकल पार्क गरेपछि लमी काकाले हामी बाउ छोरालाई उनकै पछि पछि लाग्ने इसारा दिए। हामीले त्यसै गऱ्यौँ। ढोकामा पुगियो। लमी काकाले नक गरे। घर सफा सुग्घर थियो। बाका आँखा यताउति घुमिरहेका थिए। पक्कै रिश्तेदारीको ओजन नापिरहेका हुँदा हुन्। ढोका खुल्यो। म यथावत उभिरहेको थिएँ। बाले आफ्नो आँखालाई नियन्त्रणमा लिए। ढोका खुलेपछि एक नमस्कारको तरङ्ग बाहिरसम्म आयो। निसङ्कोच हामीले नमस्कार फर्कायौँ। नमस्कार गर्ने हुनेवाला बेहुलीकी बहिनी हुन सक्थिन्। उमेर 24-25 हुँदो। यसको मतलब हो उनकी दिदीको उमेर 30 को वरिपरि हुनुपर्छ। हामी भित्र पस्यौँ। इसारा अनुसार सिँढी उक्लिएपछि तेस्रो तल्लामा पुगियो। त्यहीँ रहेछ बैठक कोठा। ढोकासम्म लिन आएकी स्त्रीसहित हामी चारैजना भित्र पस्यौँ। सबैले उठेर हामीले नमस्कार गर्न लागे। 3 पुरुषहरू 50 देखि 60 उमेरका, 3 स्त्रीहरू उति नै उमेरका, 2 केटाकेटी, 3 तरुणा तरुणी र एक बुढी आमा गरी झन्डै 12-13 जना कोठामा हुँदा हुन्। कलेजी रङका सोफाहरू, बीचमा सिसाको टी टेबल, भित्तामा टिभी, केही फोटाहरू र केही पेन्टिङहरूले बैठकलाई सुसज्जित बनाएका थिए। मेरो ध्यान ती विशेष पेन्टिङहरूमा गइहाल्यो। पेन्टिङहरू प्राय एब्स्ट्र्याक्ट थिए, झट्ट हेर्दा नबुझिने खालका। नमस्कार आदान प्रदानपछि हामीलाई बस्ने इसारा गरियो। केही थप कुर्सीहरू ल्याइए। सोफामा बस्नेहरू कुर्सीमा सरे। हामी सोफामा गयौँ। खै किन हो, मलाई असजिलो पटक्कै लागिरहेको थिएन। लमी काकाले कुरा सुरु गरे र त्यही कुराको लयलाई समातेर थप केही कुराहरू भए। घर, पुर्खा, उमेर, पेसा आदि इत्यादि। करिब 20 मिनटपछि चिया आयो र आयो एक उत्साह, उत्सुकता, खुल्दुली र अप्ठ्यारो। चाँदीको किस्तीमा 6 कपहरू थिए। पहिलो कप बा कहाँ पुग्यो। एकपटक चिया ल्याउनेको अनुहारमा नजर र कपमा हात बाले सँगै पुर्याए। दोस्रो कप लमी काकालाई गयो र तेस्रो मलाई। मेरो हात अघि सरेन, केवल नजर ठोकियो र रोकियो। केही बेरपछि मात्र हात कप समाउन पुग्यो। के प्रेमको भोक जीवितै थियो त मेरो आत्मामा? नजर रोकिउन्जेल यो प्रश्न ओहो दोहोर गरिरहे मनमा। बाँकी 3 कपहरू घरेलु 3 पुरुषहरूको हातमा पुगे। रित्तो किस्ती र उत्सुकता बैठक कोठाबाट बाहिरियो। किस्ती बाहिरिए पनि चाँदीको किस्तीको चमक भने मनमा बस्यो। सायद नमेटिने गरी? अह, यो त अहिले नै म ग्यारेन्टी गर्न सक्दिनँ। चिया पाकेर कपमा भरिसकेपछि लिएर जाऊ भनेर धेरै बेर घचघच्याउनु परेको हुँदो। हुन त त्यो स्वाभाविक पनि हो। नयाँ मान्छेहरूको अगाडि आफूलाई कुनै सामान जस्तै देखाउन जान सक्नु सामान्य कुरा पनि होइन। चिसिएको चिया पिउन समय लागेन। केही मिनटमै रित्ता कपहरू टी टेबलको वरिपरि असरल्ल फिँजिए। चिया पुर्याउन आए जस्तै रित्ता कपहरू उठाउन आउन पर्छ कि पर्दैन मलाई थाहा थिएन। छिनमै थाहा भयो नपर्ने रहेछ। उनकी आमा हुन् कि ले उठाएर लगिन्। म हल्का टोलाउँदै सतर्क हुँदै गरेको थिएँ।
अरूहरूका कुराकानी भन्ने फाटाफुट्टो चलिरहेकी थिए। एकपटक केटाकेटीलाई एकान्तमा कुरा गर्न दिएको राम्रो, तीन पुरुषहरूमध्ये एक पुरुषले भने। त्यो स्वाभाविक हो, केटी हेर्न जाँदा एकान्तमा केटाकेटी बात गर्छन्। त्यो कुराको मलाई स्पष्ट ज्ञान थियो, तर अनुभव थिएन। अनुभव बिनाको ज्ञान कति निरर्थक हुने रहेछ भन्ने कुरा मलाई 39 वर्षको उमेरमा थाहा भयो। जस्तै कठोर पुरुषलाई पनि गलाउन सक्ने क्षमता हुने रहेछ स्त्रीमा। एउटा सजी सजावट कोठा तय गरिएको थियो हाम्रो लागि। मेरो मनको त्रास र लाज अनुहारमा प्रष्टै देखिएको थियो। कोठाभित्र पसेँ। कुरा गर्न पठाउने कोठा भनेर पूर्व तयारी गरेको हुनुपर्छ। सामानहरू बडो सुसज्जित ढङ्गले मिलाइएका थिए। तामाको आमखरामा पानी र दुई गिलासहरू थिए। ढोका लगाएँ र एक अपरिचित सम्बन्धलाई पर्खिन लागेँ। बडो विचित्रको छ यो पर्खाइ। पाउने उत्सुकता र अभिलाषा जरुर छ, तर गुमाउने डर छ छैन त्यो थाहा छैन। दुई कुर्सीहरूको बीचमा सानो टेबल छ, त्यसमै छन् दुई गिलास र आमखोरा। खै किन हो, मलाई दुवै गिलासहरूमा पानी भर्न मन लाग्यो। भरेँ र चुपचाप कुर्सीमा बसेँ। करिब 15 मिनटपछि ढोकामा कसैले नकनक गर्यो र मेरो मुटुमा पनि। बिस्तारै उठेर ढोका खोल्न गएँ। मन मुटु खोल्न त केही बेर पर्खिनुपर्छ। ढोका खुल्यो, एक रहस्यभित्र पस्यो। आधा छोपिएको मुहार, कुर्तामा सजिएको अदर र अदामा छर्किएको अत्तर। चुपचाप कुर्सी नजिकै गएर उभियो। मैले ढोका बन्द गरेँ र चुपचाप आफ्नो कुर्सीमा गएर बसेँ। अपरिचितको मुहारमै नहेरी हिम्मत जुटाएर भने, बस्नुहोस्। त्यसपछि घुटघुट पानी पिएर एक श्वासमै गिलास रित्तो बनाएँ। उहाँ बस्नुभयो र अनुहार छोपेको सललाई अलि माथि सार्नुभयो। यदि हामीसँग पूर्व अनुभव छ भने अयोग्य ठहरिने ठाउँमा छौँ हामी, कृपया अन्यथा नसोच्नुहोला। मेरो मुख यसै चल्यो वा आवाज निस्कियो थाहा भएन। के कुरा कसरी र कुन लयमा गर्नुपर्ने हो मलाई थाहा छैन। मेरो नाम हिमांशु हो, हिमांशु पन्त। 39 वर्षको भएँ, तर कसरी भएँ पटक्कै याद छैन। गुमेको हिम्मत फर्किएछ क्यारे मनमा। पछिल्ला वाक्यहरू भट्ट्याउन गाह्रो परेन। त्यसपछि म केही बोलिनँ। अर्को गिलास पानी भरेर मौन भएँ। केही बेरको मौनतापछि कोठा सुमधुर सङ्गीतमा तरङ्गित भयो। मेरो नाम जननी हो, जननी खनाल। जननी, मैले मनमनै दोहोऱ्याएँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। ब्युटिफुल नेम, मैले भने। हजुरको पनि, उहाँले भन्नुभयो। हजुरलाई पेन्टिङमा रुचि छ हो? कुरा अगाडि बढाउन जरुर देखेर मैले सोधेँ। हजुर, अलिअलि छ। कसरी थाहा पाउनुभयो? तल बैठक कोठामा थुप्रै पेन्टिङहरू सजिएका थिए। त्यो सजावट पक्कै हजुरकै शिल्पी हातहरूद्वारा भएको हो भन्ने लागेको थियो। हजुरबालाई पेन्टिङमा रुचि थियो रे। सायद उहाँको अपुरो सपना ममा सरेर बसेको हो कि। हुनसक्छ, पितृको आशीर्वाद लाग्छ भन्छन्। धन्यवाद, मेरो कलाको तारिफ गर्ने कमै मान्छेहरूमध्ये हजुर एक हुनुभयो। कलाको त म सानोतिर पारखी नै हुँ। कलाकारलाई नै यसरी आफ्नो अगाडि देख्दा, भेट्दा र कुरा गर्दा खुसी लागेको छ। के म हजुरको यो कलालाई मेरो मनमा सजाउन सक्छु? मेरो यो वाक्यपछि एक धर्को लाज उहाँको अनुहारमा दौडियो र लगत्तै लाज रङमा परिणत भएर अनुहारभरि पोखियो। मैले आँखाले छड्के बनाएँ। अनायास हाम्रा नजरहरू ठोकिए। त्यसपछि उहाँको अनुहारमा पोखिएको लाजको लाली मेरो अनुहारमा पोखियो। मलाई तिमी भन्नुभयो हुन्छ, उहाँले भन्नुभयो। हुन्छ, यति मिठो आग्रह कसरी नकारू। करिब 20 मिनट हामीले खर्चिसक्यौँ। धेरै समय यसरी बिताउनु उपयुक्त थिएन। अब वास्तविकताको पुच्छर या सिङ जे भए पनि समाउनुपर्छ। अनि बिहेको विषयमा के सोच्नुभएको छ त? उनीहरूले सोधिन्। वास्तवमा मैले केही सोचेको थिइनँ। बा र आमाको खुसीको लागि भन्दा फरक पर्दैन, तर तिमीले देखेपछि सोच्न पर्छ जस्तो लागेको छ, आफ्नै खुसीको लागि। मैले साँचो साँचो बताइदिएँ। मेरो कुराले उनको अनुहार उज्यालियो। म पनि 35 वर्षकी भएँ। केटी मान्छेको लागि 35 वर्ष भनेको गुज्रिसकेको उमेर हो। समाजका अनेक कुराहरूबाट निथ्रुक्क रुजेको छ मेरो उमेर। 24 वर्षकी हुँदा एउटा नग्न पेन्टिङ बनाएकी थिएँ। खै कसरी हो त्यो बाहिर पुग्यो, मतलब समाजमा पुग्यो। त्यसपछि के भयो हजुरले अनुमान गर्नुहोस्। उनको कुरा मेरो मनले सुन्यो। उनको कुरा सुन्नु भनेको उनीलाई सुन्नु हो। सायद तिम्रा कुराहरू धैर्य भएर सुन्ने क्षमता मभित्र छ कि जस्तो लाग्छ मलाई। अनि कुनै पेन्टिङ बिक्री भएको छ कि आजसम्म? एकपटक कोसिस गरेकी थिएँ तर सकिनँ। त्यसपछि मन नै लागेन। अनि त्यो नग्न पेन्टिङ चाहिँ दराजको कुनै कुनामा छ कि जस्तो लाग्छ। एकपटक जलाउन लागेकी थिएँ, तर खोइ के विचार आयो, हत्तपत्त आगो निभाएँ। यी यो हातमा खत हेर्नुहोस् त, त्यही पेन्टिङमा लागेको आगो निभाउँदा जलेको हो। कस्तो पेन्टिङ गरेछु कुन्नी, सपनाहरू त जले जले, हात पनि जल्यो। हात देखाउँदै उनले भनिन्। एक थोपा आँसु तप्प त्यही दागमा खस्यो। म मेरो जिन्दगी खर्चिएर त्यो पेन्टिङ किन्न चाहन्छु र मनकै एक कुनामा सजाएर राख्न चाहन्छु। कृपया यो ग्राहकको आग्रहलाई इन्कार नगर। मैले उनको अनुहारमा हेरेर यो भने र आफ्नो हात अगाडि बढाएँ। केही डर र केही सङ्कोचसहित उनले आफ्नो हात मेरो हातमाथि राखिदिइन्। सायद हाम्रा नसाहरू जोडिए क्यार एकपटक जीवित न्यानोपन हाम्रो शरीरभरि तरङ्गित भयो। त्यो जलेको दागलाई मेरो अर्को हात लगेर छोपिदिएँ। हामी दुवै मुस्कुरायौँ।
कोठाबाट निस्किएपछि उनी किचनतिर लागिन्। म बैठक कोठामा आएँ। सबैजना मेरो पर्खाइमा थिए, एक जटिल प्रश्न बिनाको उत्तरको पर्खाइमा। भाव अनुहारमा प्रष्टै थियो, बोल्नुपर्ने जरुरी देखिन। खाजा आउनु र हामीले पनि खाजालाई सहर्ष स्वीकार गर्नु सम्बन्धलाई स्वीकार गर्नु थियो। ढिलो गर्नु हुँदैन, सायद हेरिहाल्नुपर्छ भन्ने जस्ता कुराहरू प्लेटमा चम्चा चले जसरी चल्न लागे। खाजापछि फोन नम्बर आदान प्रदान भए। कुण्डलीको लागि जन्ममिति र गोत्र साटिए र हिँड्ने बेलामा मुस्कानहरू साटिए। अनायासै आँखाले यताउति खोजे उनलाई। कोठाको झ्यालमा लुकेर मलाई नै खोजेको देखेपछि ढुक्क भएँ। मोटरसाइकल गुडे, धुलो उड्यो र सँगै मन पनि उड्यो क्यारे कुनै बादल माथिको देशतिर। घर नपुग्दै बाटोमै आमा भेटिनुभयो। छटपटी भएको हुँदो मोटरसाइकल रोकेर बा लमी काकासँग जानुभयो। आमा मेरो पछाडि बस्नुभयो। बुढेसकालमा खुसी बनाइस् छोरा, तेरो अनुहारले सबै कुरा बताइसक्यो। उता बालाई हेर्न मक्ख हुनुहुन्छ। यस्तै यस्तै के के भन्दै हुनुहुन्थ्यो आमाले। हेलमेट र हावाले गर्दा मैले सुनिरहेको थिइनँ। केही बेरमा घर पुगियो। घरले मुस्कुराएर स्वागत गर्यो हाम्रो। माटो छोएर मैले शिरमा लगाएँ र आमाको अङ्गालोमा टाँसिएँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। केही बेर गन्थन मन्थन गरेर पात्रो हेरेपछि लौ बधाई छ, सबै कुण्डली मिल्यो भन्दै लमी काका घरतिर गए। उतातिर पठाउनु पर्ने कुराहरू कापीमा टिपेर पनि लगे। लमी गएपछि बा र म मिलेर उता भएका सबै कुराहरू आमालाई बेली विस्तार लगायौँ। आमा मक्ख पर्नुभयो र सायद सपनालोकमा हराउनुभयो। उहाँको नाति या नातिनी उहाँले भेट्न आएका हुँदा हुन्, पक्कै उहाँकै स्वप्नलोकमा। सबैका फोन नम्बर साटिएछन्, तर जुन साटिनु पर्नेको वास्तै भएनछ। कस्तो हुस्सु भन्नेछु म। उनले त सायद सम्झिए पनि भन्ने आँट नगरेको हुनुपर्छ। अब माग्ने त के भनेर माग्ने, कोसँग माग्ने, कस्तो अनौठो छटपटी हो यो। 2 दिन त्यसै गरी बिते। सायद उता उनी पनि म जस्तै छटपटाइन् कि। बिहेको सायद जुर्यो भनेर तेस्रो दिन बिहान लमी काका आइपुगे। ल त मुकुन्दजी, बालाई सम्बोधन गर्दै उनले भने, यही फागुन 27 गते सायद निस्कियो। केटी पक्षसँग मैले कुरा गरिसकेँ, उनीहरू राजी छन्। यता हामी पनि ओके छौँ होइन त? अब तपाईँले भनेपछि नाइ भन्ने कुरै आउँदैन। लौ त त्यही मितिलाई तय गरौँ, बाले लमी काकालाई भने। आमाले चिया लिएर बैठक कोठामा आउनुभयो। मैले मेरो कप चिया लिएर फोन हेरेँ। आज 17 गते, बिहे 27 भनेपछि 10 दिन बाँकी। कुरा नगरी 10 दिन बिताउन असम्भव छ, यो हुनै सक्दैन। केही उपाय निकाली नम्बर त पत्ता लगाउनै पर्छ। जननी खनाल भनेर फेसबुकमा खोज्दा केही गरी भेट्न सकिनँ। त्यसको मतलब कि त उनी फेसबुकमा छैनन् कि त अरू केही नाम छ। मेरो समस्याको उपाय यी लमी काकासँग मात्र छ। केही बहानामा काकाको फोन हातमा पार्नुपर्छ। हुन त सिधै मागे पनि हुने हो, तर आँट नै आएन। चिया पकाएर आमा किचनमा जानुभयो। बा आफ्नो डायरी खोज्न भन्दै कोठातिर गए। यही मौका हो, मैले नम्बर फुस्काउनै पर्छ। छ्या, आफ्नै हुनेवाला श्रीमती त हुन्, के को लाज। हिम्मत जुट्यो, मुख फोरेर काकालाई भने। उनले त धेरै सहज पो लिए। मैले अस्ति भन्न बिर्सेछु भन्दै नम्बर दिए। ढुक्क भयो, नम्बर त भयो, अब म्यासेज गर्ने पो के भनेर। जे पर्ला पर्ला। गुड मर्निङ लेखेर पठाएँ। गुड मर्निङ गयो र गयो। 30 सेकेन्ड, 40 सेकेन्ड, 1 मिनट, 2 मिनट, रिप्लाई आएन। गुड मर्निङ, को हुनुहुन्छ होला? 7 मिनटमा रिप्लाई आयो। हताश नदेखियोस् भनेर 5 मिनटपछि म हिमांशु लेखेर पठाएँ। त्यसपछि मिनट कुर्नुपर्ने जरुरी परेन। वर्षौँ पहिलेदेखि चिने जानेको जस्तो बडो सहज तरिकाले हाम्रा म्यासेजहरू आदान प्रदान भए। अनि मेरो पेन्टिङ भेटियो त? मैले सोधेँ। मेरो प्रिय ग्राहकले जिन्दगी खर्चेर किनेको पेन्टिङ नभेटेर भयो त? उनले भनिन्। 2 घन्टापछि म्यासेज जान छाड्यो, रिचार्ज सकिएछ। त्यति बेलै आमाले खाना खान बोलाउनु भयो। पहिला फोनलाई रिचार्ज खुवाउने कि आफूले भात खाने? मर्ने बेलामा हरियो काँक्रो भने जस्तो बुढेसकालको पिरतीले कमजोर त बनाएन मलाई। जिन्दगीभर भात समयमै खाएकै हो, एक दिन ढिलाउँदा के पो होला र। आमालाई एकैछिनमा आउँछु है भनेर म पसलतिर लागेँ। के भएको यो केटालाई भन्दै आमा बाहिर आउनुभयो। देखिनस् बैंस आएको? 2 घन्टा भयो, फोनबाट आँखा हटाएको छैन। बाले व्यङ्ग्य हान्नुभयो। आमा हाँस्नुभयो मात्र, केही प्रतिक्रिया दिनु भएन। सायद छोराको बुढेसकालको बैंस आमालाई मन परेको थियो। पसल नजिकै थियो, रिचार्ज किने र एउटा म्यासेज पठाइहालेँ। सरी, अघि ब्यालेन्स नै सकिएछ। अँ, त्यस्तै लागेको थियो। उनले तुरुन्तै रिप्लाई गरिन्। फोनमा बोल्न मिल्छ? मैले सोधेँ। म्यासेजले तिर्खा मेटाएन। नै, मलाई लाज लाग्छ। लाजको इमोजीसहित उनले रिप्लाई गरिन्। उनको लाज महसुस गर्न मन लाग्यो मलाई। फोन हाने। 6-7 रिङमा बल्ल उठ्यो। हेलो, हजुर। मैले लाज लाग्छ भनेको होइन त? मैले पनि त कहाँ तिमीलाई फोन हानेको त, लाजलाई पो फोन हानेको त। लाजसँगै मलाई पनि लजाउन मन लाग्यो। कुरा गर्न सिपालु मान्छेले कसले सकोस्, अरूले नसके पनि तिमीले सकिहाल्यौ। मैले कसरी सकेँ त? खै तिमीलाई सम्झिँदा कस्तो अर्कै हुन्छ। कस्तो हुन्छ? कुरा गर्न जति सिपालु भयो नि, खै कस्तो हुन्छ भन्नै सकिनँ। सुन न, तिमीलाई पनि त्यस्तै हुन्छ? आमाले बोलाउनु भयो, गएँ अहिले, अब बेलुका बोलाउँला, बाई Take care. Tit tit tit. Phone काटेर उनी गइन्। उनलाई पनि मलाई जस्तै हुन्छ कि हुँदैन भन्दै नभनी। घर पुग्दा आमा पर्खेर बस्नुभएको रहेछ। बा भने खाएर अघि नै गाउँतिर जानुभएछ। मलाई देखेर आमा मुसुक्क हाँस्नुभयो र भात तताउनु भयो। त्यस्तै त हुन्छन् नि आमाहरू, भन्दै नभनी सन्तानको मन बुझ्ने, हिँड्दै नहिँडी हृदयसम्म पुग्ने। भात खाइसकेर म मेरो कोठामा आएँ। खाटमा पल्टिएँ। कुराहरू तछाड मछाड गर्दै दिमाग वरिपरि घुम्न लागे। दुई आँखाको बीचमा निधारको अलि मुनि जननीको अनुहारको चित्र घुमिरहेको थियो। सायद मेरो तेस्रो आँखाले उनलाई देखिरहेको थियो क्यार। चित्र झन्झन स्पष्ट हुँदै गयो। उनको कपाल मेरो श्वासले फुलफुल उडिरहेको थियो। केही बेरमा मेरो तेस्रो आँखाबाट फुत्त निस्किएर जननी मेरो काखमा आइपुगिन्। मैले मेरो बायाँ हात लगेर उनको कम्मरमा मिलाएँ। दायाँ हातले आँखा अघि आएको उनको कपाललाई कान पछाडि लगेर मिलाइदिएँ। उनका ओठहरू भर्खरै रगत चुएलान् जस्ता पोटिला र राता थिए। आँखामा गाजलको मसिनो धर्को थियो। उनका गाला मेरो गालासँग टाँसिएका थिए। मेरो बायाँ हात कम्मरबाट बिस्तारै तलतिर सर्दै गयो। दायाँ हात उनको छातीको बाटो हुँदै यताउता गर्न लाग्यो। जब मेरा दुवै हातहरू उनको पिठ्ठीमा पुगे, उनले आफ्ना हातहरू अगाडि बढाएर च्याप्प मेरा हातहरू समातिन्। मेरो तेस्रो आँखा एकाएक गायब भयो। जननी गायब भइन्। ओहो, म त बेहोसी अवस्थामा पुगेछु। होस फर्किँदा मेरो दाहिने हात पाइन्टको भित्र थियो। शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। पाइन्ट चिसो भयो। एकपटक हेरेँ, एउटा गोलो र चिसो टाटो बाहिरसम्म देखिने गरी बसेको थियो। हात बाहिर निकालेँ, च्याप च्याप लाग्यो। यो स्वप्नदोष पटक्कै होइन। स्वप्नदोष हुँदा आउने स्त्रीहरू अन्जान हुन्छन्। मेरो मस्तिष्क र हृदयभरि जननी थिइन्। म उनकै यादमा स्खलित भएको हुँ। अझ यसो भन्नु, म जननीको माध्यमबाट आफ्नै रित्तोपनमा स्खलित भएको हुँ। दिनहरू बित्दै गए। जननी र मेरो फोनमा निरन्तर कुराकानी हुन थाले। घरमा पनि बिहेको तयारी जोडतोडले भइरहेको थियो। छिमेकी आफन्तहरू आएर पात गाँस्न, रोटी पकाउन र घर सजाउन थालिसकेका थिए। उता पनि त्यस्तै भइरहेको कुरा जननीले फोनमा भनिन्। 27 गते आउन अझै 6 दिन बाँकी थियो। कोठामा आएर जननीलाई फोन गरेँ। उनले तुरुन्तै उठाइन्। हामीबाट सङ्कोच लगभग हटिसकेको थियो। परिवारबाट पनि लुक्न जरुरी थिएन। तर प्रेमले एकान्त खोज्दो रहेछ। हजुरले सम्झिरहेकी थिएँ, ठ्याक्कै फोन गर्नुभयो। उताबाट उनले भनिन्, सम्झनामा पनि आउन थालेछु म त कसैको। नखरा मिसाउँदै मैले प्रेमका कखरा भने। किन सम्झिन नहुने हो र? ल ल, अबदेखि सम्झिन बन्द गर्छु नि त। सम्झिन बन्द भयो भने त बाडुल्कीले मलाई गाली गर्ला नि त। गरे गरोस्, म त नसम्झिने अब हजुरलाई। हुन्छ, अब आउनु पर्दैन रे भनेर म बाडुल्कीलाई भनिदिन्छु। यसरी तरुण तरुणी बनेर हामीले हाम्रो प्रेमका जरालाई बलियोसँग गाडिरहेका थियौँ। बिहे आउन अझै 6 दिन बाँकी छ। एकपटक भेट्ने पो हो कि जननीजी? 6 दिन त हो, कटिहाल्छ नि हिमांशुजी। 6 दिन त 6 जुनी जस्तो लाग्दैछ होइन? एकपटक भेट्नै पर्छ। उनी केही बेर मौन बसिन्। लुकेर भेट्न पर्दैन क्यारे, घरमा भनेर ढुक्कले भेटौँ, मैले भने। ल ल, म आमालाई सोध्छु नि त एकपटक। सोध्छु भन्दा पनि जानकारी दिन्छु। 30 कटेकी मान्छे हुँ, विश्वास गर्लान् नि, उनले भनिन्। र एकछिनमा फोन गर्छु है भन्दै उनी गइन्। 2 मिनटपछि उनको म्यासेज आयो, भेट्न मन नभएको त कहाँ हो र, भन्न नसकेर मात्र। म्यासेज पढेर म बच्चाले चक्लेट पाएर फुर्के जस्तो फुर्किएँ र उनलाई रिप्लाई गरेँ, प्रिय जननी, तिमीले भन्न नसकेको कुराहरू भन्नलाई म तिम्रो जिन्दगीमा आएको छु। तिमी प्लस म जोडेर हामी पूर्ण भएका छौँ। त्यसपछि फोनलाई चार्जमा लगाएर कोठाबाट बाहिर निस्किएँ। आँगनको डिलमा बसेर बाले सुर्ती मार्दै रहेछन्। मलाई देखेर सोधे, च्याप्छस्? भइगयो बा, आज एक्लै च्याप्नुहोस्। र मनमनले भने, प्रेम च्याप्ने ओठले सुर्ती च्यापेको राम्रो होइन बा। मेरो मनको कुरा बाले बुझ्नुभयो क्यारे, सुर्ती थप्नु भएन। भित्र आमाले हिजो दिनभर खुटेका टपरीहरू मिलाउँदै हुनुहुन्थ्यो। मलाई देखेर भन्नुभयो, हेर त हिमांशु, यी टपरीहरू दुनाहरू हिजोसम्म पात थिए, आज यिनीहरूको आकार छ, नाम छ। सम्बन्ध पनि त त्यस्तै हो नि, गाँसेपछि त्यसको पनि नाम हुन्छ, आकार हुन्छ। फरक यति हो, समय पुगेपछि यी दुना टपरीहरू च्यातिएलान्, आकारविहीन र नामविहीन होलान्। तर सम्बन्धको त निश्चित समय हुँदैन। च्यातिन खोज्दा हामीले फेरि सिन्का काटेर जोडिहाल्नुपर्छ। आमाको कुरा सुनेर म एकछिन चकित परेँ। कति गहिरो दर्शन र यथार्थ छन् यी कुराहरूमा। जिन्दगी बुझ्नलाई जिन्दगीलाई नै पढ्नुपर्छ। साँच्चै आमालाई सबै कुरा थाहा छ, मेरी आमालाई सबै कुरा थाहा छ। टपरीहरू मिलिसकेपछि आमाका हातहरू केही फुर्सदिला भए। म आमाको नजिकै गएर बसेँ र टाउकोलाई उहाँको कम्मरमा अडाएँ। आमाले मेरो कपाल सुमसुमाउनु भयो। एकैछिनको लागि म बच्चा भएँ। कुरा हुँदैछ त तिमीहरूको? आमाले सोध्नुभयो। हुँदैछ आमा, बिहे अगाडि एकपटक भेट्ने कि भनेको, मैले भने। भेट्न त, अब तिमीहरू केटाकेटी छैनौ क्यारे, हामीले के कुराको डर मान्ने भन् त। बरु सुन त, आमालाई बुहारी भित्राउन हतार भइसक्यो रे चाहिँ भन्देस्। कहिले भेट्ने भनेका छौ? त्यो कुरा त भइसकेको छैन आमा। आमाले बाले बाहिरबाट बोलाउनु भयो। म पनि उठेर कोठातिर लागेँ र जननीलाई फोन गरेँ। बाडुल्की लागिरहेछ नि, फोन उठाएर उनले सोधिन्, सम्झिए पो लाग्छ। मैले भने, त्यो त हो, सरी, मैले त सम्झिनै बिर्सेछु। उनी पनि के कम थिइन् र। ल त जननीजी, हामी आजै भेट्ने भयौँ है। मलाई त कसैले केही भनेन त खै हिमांशुजी। भर्खरै बसेको हाम्रो मन समितिको बैठकको निर्णय हो यो जननीजी। ओहो, त्यस्तो पो। अब निर्णय नै भएको भए त म के नै पो भन्न सक्छु र। ल डन गरौँ है त। निर्णयको विस्तृत विवरणसँगै यो हिमांशु केही बेरमा जननी समक्ष हाजिर हुनेछ। हाम्रा घरहरू त्यति टाढा थिएनन्। बाइकमा 1 घन्टा हिँडे सजिलै पुगिन्थ्यो। उनी पनि स्कुटर चलाउँथिन्। यसो हुनाले त्यति अप्ठ्यारो हुने थिएन। हुन त अप्ठ्यारोको मूल्य नै पो कहाँ थियो र। मलाई 70% र उनलाई 30% यात्रा पर्ने गरी मैले ठाउँहरू हेर्न थालेँ। ठाउँ निस्कियो तिलोत्तमा पार्क। त्यहाँ म 3-4 पटक कुहेको थिएँ र त्यस ठाउँका क्याफेहरूसँग पनि थोर बहुत परिचित थिएँ। तिलोत्तमा पार्क नै उचित हुने देखेपछि मैले जननीलाई फोन गरेर भने। उनले ठाउँ मन पराइन् र अब तयार भएर घरबाट निस्किने कुरा पनि भयो। फोन राखेपछि दराज खोलेँ। कलेजी रङको टी-सर्ट निकालेर लगाएँ र ऐना हेरेँ। ऐना लजायो क्यारे। जिन्स प्यान्ट पनि लगाएँ। बास्नादार तेल लगाएर कपाल मिलाएँ। विन्ड प्रुफ ज्याकेट हातमा समातेँ र बाहिर निस्किएँ। ढोका लगाउँदै गर्दा ऐनाले भन्यो, म तँलाई देखेर लजाएकै होइन, अब केही दिनमा मेरो अगाडि उभिएर श्रृङ्गार गर्ने जननीलाई सम्झेर लजाएको हुँ। ऐनाको कुरा मलाई मन पर्यो। गजब गर्छ ऐनाले पनि। श्रृङ्गार गर्ने मान्छेलाई मैले पछाडिबाट अँगालोमा कस्दा अझ के हुने होला तिम्रो हालत ऐना। त्यसपछि ऐना केही बोलेन। बा गाउँतिर निस्किनु भएछ। म तमतयार भएर बाहिर निस्केको देखेपछि आमाले भन्नुभयो, ए आजै पो? त्यसपछि उहाँ भित्र गएर मेरो हेलमेट र साँचो लिएर आउनुभयो। म उहाँको छातीमा टाँसिएँ एकपटक र घरबाट निस्किएँ। तिलोत्तमा पार्क व्यस्त थियो। बाइक पार्क गरेर म गेटमा उभिएँ। केही बेरको पर्खाइपछि एउटा रातो स्कुटर आइपुग्यो। मेरो बाइककै छेउमा पुग्यो र पार्क भयो। यता मेरो मुटुको गति बढिरहेको थियो। सेतो र रातो रङको मिक्स कुर्तामा सजिएको एउटा मानव आकृति ठिङ्ग उभियो र हेलमेट निकाल्यो। हेलमेटलाई मिरारमा अड्डाएर लक गर्यो। डिक्की खोलेर एउटा सानो पोको हातमा निकाल्यो। हेलमेटले बिगारिदिएको कपाललाई मिलायो र यताउता हेर्न लाग्यो। एक्कासी हाम्रा आँखाहरू ठोकिए। ब्याकग्राउन्डमा संसारका सबैभन्दा प्रेमिल गानाहरू बज्न थाले। जननी, मेरो मनमा अनायास यो नाम दोहोरिन थाल्यो। हामीले हामी बीचको दूरी घटायौँ। केही डर, केही अप्ठ्यारो, केही लाज र केही सङ्कोचसहित एक अर्कामा विलीन भयौँ। सायद अब कहिले नछुटिने गरी। अहिले यो म ढुक्कले भन्न सक्छु। स्त्रीहरू त्यति सुन्दर कसरी हुन सक्छन्? उनीहरूको अँगालो पनि त विचित्रको हुने रहेछ। आफूलाई आफैले नचिन्ने गरी बिर्सिदिन यही अँगालो काफी छ। ओहो, कति लामो समय पर्खिएछु म यो यथार्थ बुझ्न। कि त म अब बन्छु कि त सकिन्छु, मात्र यही एक अँगालोमा। विचारका बाढीहरूमा म अनियन्त्रित बगिरहेको थिएँ। हेन्सम देखिनु भएको छ, लजाउँदै उनले भनिन्। तिमी पनि कहाँ कम देखिएकी छौ र जननी। त्यसपछि कुरा गर्दै हामी पार्कमा एकछिन डुल्यौँ। केही फोटोहरू खिच्यौँ, केही सेल्फीहरू खिच्यौँ। मेरो फोनको उजाड ग्यालरी आज हराभरा भयो। पार्कको दायाँपट्टि बाटोको छेउमा एउटा क्याफे देखियो। नाम अनौठो लाग्यो मलाई, मुराकोटी बुक क्याफे। नयाँ खुलेको हुनुपर्छ। पहिले म यहाँ आउँदा यो क्याफे थिएन। मैले जननीलाई भने, नयाँ हो, राम्रो पनि असाध्यै छ। मैले त्यहाँ बसेर दुईवटा पेन्टिङहरू गरेकी छु, जननीले भनिन्। हामी त्यही क्याफेमा जाने भयौँ। क्याफेका मालिक एक नवलेखक रहेछन्। जापानी लेखक हारुकी मुराकामीको मुरा र नेपाली लेखक कुमार नगरकोटीको कोटी मिलाएर क्याफेको नाम मुराकोटी राखेका रे। जननीले क्याफेको संक्षिप्त विवरण सुनाइन्। आहा, कस्तो राम्रो मिश्रण कफी र साहित्यको, मैले भने। हामी क्याफेभित्र पसिसकेका थियौँ। यस्तो अनौठो क्याफे मैले यसअघि देखेको थिइनँ। दायाँ साइडमा काउन्टर थियो र काउन्टरकै छेउमा कफी मेसिन। बायाँ साइडमा ठ्याक्कै कफीको मेसिनको अगाडि सानो लाइब्रेरी, लाइब्रेरीको ठिक माथिपट्टि जापानी म्याजिकल बास्टर्ड हारुकी मुराकामीको वाल पेन्टिङ, त्यही पेन्टिङको ठ्याक्कै पारिपट्टि नेपाली म्याजिकल बास्टर्ड कुमार नगरकोटीको वाल पेन्टिङ। भित्र ससाना कुर्सीहरू र टेबलहरू थिए, बेग्लै र अनौठा। करिब 3 मिटरको फरक राखेर भित्तामा सेल्फहरू फिट गरिएका थिए र ती सेल्फहरूमा किताबहरू सजाइएका थिए। क्याफेकर्ता हामी सामु आए। राम्रै चिनजान रहेछ उनको जननीसँग। जननीले मलाई चिनाइन्। मैले हात मिलाउँदै उनको क्याफेको तारिफ गरेँ। तारिफमा उनी खुसी भए र हामीलाई लगेर एक एकान्त टेबलमा बसाए। मैले जननीको लागि कुर्सी अगाडि तानिदिएँ। उनी बसिन् र उनकै अगाडि पर्ने अर्को कुर्सीमा म बसेँ। एक क्यापुचिनो र एक अमेरिकानोको अर्डर पाएपछि क्याफेकर्ता काउन्टरतर्फ लागे। कफी, साहित्य, पेन्टिङ र प्रेम, सायद यति कुराको लागि मान्छेहरू जीवित छन् जस्तो लागिरहेको छ मलाई। मैले जननीको अनुहारमा हेरेर मुस्कुराउँदै भने। मलाई पनि हो जस्तै लागिरहेको छ, उनले भने। त्यसपछि हाम्रा हातहरू टेबलमाथि उक्लिए, कछुवाको गतिमा अघि सरे र गडेउला गुजुल्टिए जसरी एक अर्कामा गुजुल्टिए। केही बेर हातहरूले नै संवाद गरे।
उनका हातहरूले मेरा हातहरूमा केही पेन्टिङहरू बनाए, मेरा हातहरूले उनका हातहरूमा केही कथाहरू लेखे र दुवै हातहरू मिलेर एक सुन्दर भविष्यको खाका पनि तयार गरे। कफी आइपुग्यो। क्याफेकर्ता कफी बोकेर आफै आए, ससम्मान टेबलमा राखिदिएर गए। कफी डेट भनेको सायद यही होला, मैले मनमा नै गुनगुनाएँ। सायद उनले पनि त्यही गुनगुनाइन् कि। कफीको चुस्की लिनु अगाडि उनले त्यो पोको निकालिन् र मेरो अगाडि बढाउँदै भनिन्, ए हजुरको लागि। दुई तीन पटक पर्दैन भन्ने जस्ता नखरा गरेपछि मैले उनको उपहार हातमा लिएँ। त्यसलाई एकपटक चुमेँ र टेबलको साइडमा राखेँ र खल्तीभित्रबाट उनको लागि लिएको रेड रोज निकालेँ। जुरुक्क उठेँ र उनकै सामु पुगेर एक खुट्टा टेकेर त्यो रेड रोज उनलाई समर्पित गरेँ। अरू टेबलका केही मान्छेहरूले हाम्रो फिल्मी दृश्य हेरिरहेका थिए। मलाई पटक्कै लाज लागेन र अप्ठ्यारो पनि लागेन। जननी उठिन् र रेड रोजलाई स्वीकार गरिन्। त्यसपछि मेरो हातमा समातेर मलाई उठाइन्। हामीले एक परिचित र आत्मीय अङ्कमाल गऱ्यौँ। हामीलाई हेरिरहेका अरू टेबलका कफी पारकीहरूले उठेर ताली बजाए। अब बल्ल अलिकति लाज लागे जस्तो भयो। हामी पुनः आफ्नो कुर्सीमा बस्यौँ। कफी चिसो बनिसकेछ। कफीको स्वाद लिँदै मैले जननीलाई भने, जननी, मेरो मनमा कस्तो अनौठो विचार आइरहेको छ। कस्तो विचार? भन्नुहोस् न, मन हल्का हुन्छ। उनले भनिन्, यहीँबाट यही समयमा भागेर कतै जान मन लागेको छ, हराउन मन लागेको छ तिमीसँग। अब केही दिनमा हाम्रो बिहे हुँदैछ, भाग्नु किन पर्यो र? बिहे त जरुर हुँदैछ जननी, तर पनि प्रेमको लागि मेरो मन अराजक बनिरहेको छ। त्यो गिफ्ट खोलेर हेर्नुहुन्न? उनले कुरालाई गिफ्टतिर मडिदिइन्। मैले पनि त भुसुक्कै बिर्सेछु। भाग्ने कुरालाई बीचमै छोडेर मैले गिफ्टलाई खोल्नपट्टि लागेँ। सानो फ्रेममा सजिएको एउटा पेन्टिङ रहेछ। एक चित्त भएर पेन्टिङलाई हेर्न लागेँ। एक केटा र एक केटी हात समातेर साना साना झोला बोकेर दौडिरहेका थिए। उनीहरूको ब्याकग्राउन्डमा ओझेल पर्दै गरेको एउटा गाउँ थियो र उनीहरूको अगाडि ताजा खुलेको एक तगारो थियो। म पेन्टिङमा मन्त्रमुग्ध भएर घोरिरहेको थिएँ। उताबाट जननीले मलाई बोलाउँदै भनिन्, यो पेन्टिङ मैले 22 वर्षकी हुँदा गरेकी थिएँ। मलाई एक अपरिचित प्रेमीसँग भाग्न मन लागेको थियो। कति अन्जान ठाउँमा, कति अन्जान गाउँमा। सपना पुरा भएन। त्यही अपुरो सपनालाई फ्रेममा उतारेँ। आज लाग्यो मैले यो पेन्टिङमा बनाएको काल्पनिक पात्र फेला परेको छ। हामी चुम्बकीय शक्तिमा अडिएका छौँ भन्छन्। सायद हामीभित्रका चुम्बकीय शक्तिहरू मिलेका छन् कि, नत्र किन मेरो उबेलाको मनोविज्ञानसँग आज तपाईँको मनोविज्ञान मिल्न गयो। जननीको कुरा र कलाले म जिल्लिरहेको थिएँ। कुरा सकेर उनी उठिन्। मलाई पनि उठ्ने इसारा गरिन्। पेन्टिङलाई मैले पूर्ण गिफ्टमा ऱ्याप गरेँ र पकेटमा राखेँ। हामी काउन्टरतिर लाग्यौँ। पैसा तिरिसकेपछि जननीले क्याफेकर्तालाई आफ्नो स्कुटरको साँचो दिँदै भनिन्, रिभोरजी, ऊ त्यहाँ मेरो स्कुटर पार्क गरेको छ, म नआउन्जेल कृपया रेखदेख गरिदिनु होला। रिभोरजीले साँचो लिए र कुनै प्रतिप्रश्न बिना हुन्छ भने उनलाई बाहिर thank you भनेर हामी बाहिर निस्कियौँ। जननी, मैले तिम्रो कुरा अलि बुझिनँ नि, अल्मलिँदै मैले भने। भाग्ने भन्नुभएको होइन र? उनले मन्द मुस्कानसहित भनिन् र मेरो बाइकतिर लागिन्। त्यसपछि बोलिरहनु आवश्यक परेन। हेलमेट लगाएर सेटल डाउन भएपछि मैले बाइक स्टार्ट गरेँ। उनी पछाडि बसिन् र मेरो दुवै कुममा समातिन्। मैले एकपटक ब्रेक दबाएँ। उनको शरीर मेरो पिठ्यौँभरि पोखियो। त्यसपछि हामी एक बेवारिसी यात्रामा निस्कियौँ। न पुग्ने गन्तव्य थियो, न फर्किने मिति नै थियो, त केवल हाम्रो मायामा एक बहुलापन। साँच्चै तिम्रो पेन्टिङका पात्रहरू भागेर कता पो हिँडेका थिए? केही सुनिएन, के भन्नुभयो? पात्रहरू के तिम्रो पेन्टिङका कता जान लागेका थिए कुनै भागेर? ए बल्ल सुने, कतै टाढा, धेरै टाढा, हिमालतिरका गाउँमा। त्यसो भए जननी, हामी एक ठाउँ जाउँ। अब मलाई भगाइहाल्नुभयो, जता लगे पनि नाइ भन्ने कुरा भएन हिमांशुजी। अबको 3 घन्टामा अर्घाखाँची जिल्लामा पुगिन्छ। सदरमुकाम सन्धिखर्कबाट 2 घन्टा यात्रा गरेपछि काफलनेटी भन्ने एउटा भव्य गाउँ आउँछ। त्यो गाउँका प्राय मान्छेहरू गाउँ छोडेर सहर पसिसकेका छन्। गाउँ सुनसान छ। धौलागिरी, माछापुच्छ्रे र अन्नपूर्ण लगायतका थुप्रै हिमालहरू र गुल्मी र प्युठानका अधिकांश भागहरू त्यो गाउँबाट देखिन्छन्। काफलनेटी मात्र पन्थी जातिहरूको एकलौटी गाउँ हो। एक थर भुसाल बाहेक अरू सबै घरहरू पन्थीका छन् त्यहाँ। मेरो मन चोरेको गाउँ हो त्यो। सायद तिम्रो पेन्टिङबाट भागेका पात्रहरू त्यही गाउँमा पो भेटिन्छन् कि। गाउँको बारेमा सुन्दा त मजा आयो, तर हजुरले त्यतिका कुराहरू कसरी थाहा भयो काफलनेटी गाउँ र पन्थीहरूका बारेमा? मेरा एकजना मित्र सागर भण्डारीले कवि गोष्ठी गरेका थिए त्यही गाउँमा केही वर्ष पहिले। त्यसपछि जान पाएको थिइनँ। जानकारीहरू भने सागर मित्रले दिइरहन्थे बेला बेलामा। खै मैले अलिकति आफूलाई त्यतै छोडेर आएछु कि हाम्रो भगाइमा साथ दिने गाउँ त्यही मात्र हो कि जस्तो लाग्यो। हजुरको कुरा सुन्दा मलाई पनि मेरा पात्रहरू त्यतै छन् कि जस्तो लागेको छ। गाउँ आइपुग्यो। उत्तरपट्टि हिमालहरू मोती झैँ टल्किए। जननीले हिमालहरूप्रतिको आफ्नो गहिरो प्रेमलाई दर्शाइन्। खुलेर हिमालहरूसित कुरा गरिन्। काफलेटी गाउँको सिरानमा बसेको खनाल होटलले हाम्रो स्वागत गर्यो। खनाल होटलका साउजी अङ्कल नजिकैको अर्को गाउँ सल्लेबाट हुनुहुन्थ्यो। पहिले कवि गोष्ठीमा आउँदा म उहाँकै होटलमा बसेको थिएँ। अङ्कलले चिया बनाउनु भयो। हिमालको चिसो र चियाको तातोको तालमेलमा अल्मलिरहेकी थिइन् जननी। अङ्कल, काफलेटी गाउँको पुच्छरतिर एउटा खाली घर खोजिदिनु पर्यो। खाना तपाईँले नै बनाएर पठाइदिनु होला। हाम्रो लागि सुत्ने व्यवस्था होस् र चिया पकाउने व्यवस्था होस्, मैले खनाल अङ्कललाई भने। मेरो कुरा सुनेपछि अङ्कलले फोन घुमाउन थाल्नुभयो। बुढाघर भन्ने टोलमा एउटा घर खाली रहेछ, सुत्ने व्यवस्था सबै भएको। हामी दुईवटा बाइकमा त्यो घर गयौँ। घर टिनले छाएको राम्रो थियो। घरधनीहरू अरू कसैको जिम्मा लगाएर दाङ बसाइ सरेछन्। जिम्मा लिनेले हामीले घर घुमाए र चाहिने कुराहरू देखाए। साँचो हामीले दिएर उनी आफ्नो काममा गए। खनाल अङ्कल पनि हरेक बिहान बेलुका खाना र दिउँसो नास्ता पठाउने बाचासहित होटलतिर लागे। अब हामी हाम्रो प्रेमको संसारमा नितान्त एक्ला भयौँ र एक अर्कामा परिपूर्ण पनि भयौँ। बेलुकाको 5 बजिसकेको थियो। जननीले चिया पकाइन्। आगोमा पहिलो पटक केही पकाएको अनुभव थियो त्यो उनको। खोकी लाग्नु स्वाभाविक थियो। म थिएँ नि उनको साथमा, आत्तिनुपर्ने कुरै थिएन। सिँगान र आँसु एकैपटक झरेको थियो। फोन निकालेर हाँस्दै मैले उनको एउटा फोटो खिचिदिएँ र उनीसँगै टाँसिएर एउटा सेल्फी खिचेँ। त्यस्तै परिवेशमा रमाउँदै साँझ झमक्क पर्यो। खनाल अङ्कलले फोनमा भन्नुभयो, खाना पठाइदिएको छु, केही बेलमा आइपुग्छ। फोन राखिसकेपछि मैले झलस्स सम्झिएँ, ओहो, घरमा हामीले खोज्न थालिसके होलान्, फोन किन नआएको अहिलेसम्म? के गर्ने जननी, के सोचेकी छौ? त्यो कुराको फिकर नगर्नु, हामी भागेका पो हौँ त, खबर गर्नु हुँदैन, भेटाए भेटाउँछन्, नत्र केही दिनमा हामी आफै फर्किहाल्छौँ, जस्तो पर्ला त्यस्तै देखा जाला, उनले भनिन्। उनको कुरापछि करिब 2 मिनट मौन बसेर मैले भने, जननी। हजुर। I love you always and forever. I love you too always and forever and ever and ever. खाना आइपुग्यो। खाना ल्याउने भाइलाई धन्यवाद दिँदै मैले भने, अब हाम्रा फोनहरू अफ हुन्छन्, आफ्नै तरिकाले खाना ल्याउनु है र अङ्कललाई पनि त्यही भनिदिनु। हुन्छ भन्दै भाइ गए र हामीले हाम्रा फोनहरूलाई फ्लाइट मोडमा हालिदियौँ। खाना खाइसकेपछि हामी सानो वाकमा निस्कियौँ। पूर्णिमा आउन लागेकोले जुनको मधुरो प्रकाश थियो। केही बेर हिँडेपछि गाउँ सकिएर जङ्गल आयो। जननीले जोडले मेरो पाखुरा समातेकी थिइन्। मैले उनको आनन्दको गति समातेको थिएँ। केही बेरमा एउटा भिरालो मैदान आयो। तल पोखरा भन्दा रहेछन् त्यो ठाउँलाई। हामी त्यहीँ उभियौँ र केही बेर टोलायौँ। त्यसपछि म जननीको अगाडि गएर उभिएँ। उनको आँखामा एकहोरो हेरेँ। दुवै हातहरूलाई उनको कम्मरमा लगेँ। टाउकोलाई बिस्तारै उनको अनुहारतिर लगेँ। हाम्रा ओठहरू एकअर्काको तातो बाप थाहा पाउने दूरीमा पुगे। त्यसपछिको गति मेरो कन्ट्रोलभन्दा बाहिर गयो। शून्यमा शून्य बिलाए जसरी हाम्रा ओठहरू एकअर्कामा बिलाए। हातहरू पनि शरीरमा अनियन्त्रित यात्रा गर्न लागे। लामो पर्खाइको नतिजामा हामीले एकअर्कालाई पूर्ण रूपमा समर्पित गरिदियौँ। उजाड बगर जस्ता ओठहरूमा प्रेमिल मूल फुट्यो र तन मनमा सिँचाइ भयो। करिब 9-10 मिनटपछि हामी होसमा आयौँ। आधा जुन साक्षी थियो हाम्रो मायाको, हिमालहरू साक्षी थिए र साक्षी थियो त्यही भिरालो मैदानको भिरमा वर्षौँदेखि बसेको बुढो लाकुरीको रुख। घर फर्किँदा 9 बजेको हुँदो ढोका खोलेर हामी बैठक कोठामा पुग्यौँ। पिसाब गर्न भनेर म बाहिर निस्किएँ। आँगनको डिलमा फुलेका केही फुलहरू टिपेर कोठामा गएँ। त्यसपछि जननी पिसाब गर्न जाने भइन्। उनलाई चर्पीसम्म छाडेर म हतार हतार कोठामा पुगेँ र ती फुलहरूलाई ओछ्यानमा छरिदिएँ र तुरुन्तै जननीलाई लिन चर्पीसम्म गएँ। हात समातेर हामी कोठामा आयौँ। ओछ्यानमा फुलहरू देखेर जननी एकछिन जिल्ल परिन्। उनको अलमललाई चिर्दै मैले भने, जननी, तिमी सुत्ने ओछ्यानमा म सधैँ यस्तै पुष्पगुच्छाहरू छर्नेछु, अन्यथा नसोच्नु। मेरो डायलगपछि उनी एक्सनमा गइन्। अघि तल पोखरा मैदानमा म अघि सरे जसरी अहिले उनी अघि सरिन्। हामी दुवैजना खाटमा ढल्यौँ। पवित्र पुष्पगुच्छाहरूमाथि दुई पवित्र प्रेमिल आत्माहरू तैरिए। लालटिनको पहेँलो प्रकाश कोठाभरि छरिएको थियो। हामी एक अर्कामा हराउँदै, भेटिँदै, पग्लिँदै, जम्दै, तैरिँदै र डुब्दै गर्न लाग्यौँ। कपडाहरू एकपछि अर्को गर्दै खोलिँदै गए। अदालतमा प्रमाणहरूका लेयर खुल्दै गए जसरी। हामी अहिले जुन अवस्थामा पुग्नेवाला छौँ, के त्यो सही हो? अह, त्यो सोच्ने पटक्कै ख्याल छैन। मन पूर्ण रूपमा समर्पित भएपछि तनमा किन बन्धन लगाउनु पर्यो? मनको स्पर्शले सङ्कोच नमानेपछि तनको स्पर्शले किन सङ्कोच मान्नु पर्यो? हामीबीच जे भइरहेको छ त्यो हुनेवाला छ र त्यो गलत पटक्कै होइन। हामी पूर्ण नग्न अवस्थामा पुग्यौँ। लामो पर्खाइपछि बनेको नग्नता सायद जननीको लागि पनि प्रिय थियो। जननीका प्रत्येक अङ्गहरूलाई मैले सक्ने जति चुमेँ। उनले पनि त्यसै गरिन्। उनी बगेर निथ्रुक्क बनेकी थिइन्। कोठाभरि कामुकताको बासना छरिएको थियो र अन्तिममा मेरो सम्पूर्ण पुरुषत्व उनीभित्र गयो। पीडा र कि आनन्द मिश्रित आवाजमा उनी कराइन्। वातावरणमा सुमधुर धुन गुन्जित भयो। केही मिनटपछि प्रेमको शिखरमा मेरो पुरुषत्व स्खलित भयो। हामीले एक अर्काको अनुहारमा हेऱ्यौँ, एकछिन टोलायौँ र हरायौँ। जननी, हजुर, के तिम्रा पात्रहरू पनि भागेर पुग्ने ठाउँमा पुगेर यस्तै गर्थे। उनी बोलिनन्, तर टाउको हल्लाइन्। तिमीलाई एउटा कुरा थाहा छ? के कुरा? हामीले एउटा सौभाग्य पाएका छौँ। कस्तो सौभाग्य? बिहे अघि सुहागरात मनाउन पाउने सौभाग्य। Wow, how beautiful. बिहे अघिको सुहागरात। 3 दिन हामीले गाउँमै बितायौँ। काफलदेटीमा बितेका यी 3 दिनहरू प्रिय स्मृति बनेर जीवनको कुनै भागमा जीवित बसिरहनेछन्। गाउँले गरेको सेवा, सत्कार र सम्मान, खनाल अङ्कलको सहयोग सधैँ अविस्मरणीय रहनेछ। हिमालको काखमा जननीको साथको कुनै मूल्य हुने कुरै भएन। बिल चुक्ता गरेर हामी फर्किने तयारीमा थियौँ। खनाल अङ्कलले खाता लगाइदिएर विदाई गर्नुभयो। उहाँको यो माया सधैँ हामीसँगै रहनेछ। अबको 2 दिनमा हाम्रो बिहे छ। बेहुला बेहुली फरार छन्। घरमा के पो बितिरहेको छ? पुगेर मुख देखाउने कसरी हो? म त केटा मान्छे, जसोतसो लाज पचाउला। जननीले के गर्लिन्? सन्धिखर्कमा रोकेर चिया खाँदा मैले उनलाई सोधेको थिएँ, कस्तो लागिरहेको छ जननी? अलिअलि डर र अलिअलि लाज स्वाभाविक पनि हो। नग्न पेन्टिङको घटनापछि मेरो त्यति इज्जत नै कहाँ छ र टोलमा? जस्तो पर्ला देखा जाला, हजुर चिन्ता नलिनुहोस्। 3 बजेतिर हामी तिलोत्तमा पार्कमा पुग्यौँ। मुढाकोटी बुक क्याफेका साउजीले जननीको स्कुटर सुरक्षित राखिदिएका रहेछन्। कफीसँगै केही बेर बसेर कुराकानी गरेपछि सधन्यवादसहित हामी त्यहाँबाट बिदा भयौँ। कहिले नछुट्टिने बाचा कसम खान अझै 2 दिन बाँकी छ। 7 जुनीको कसम खान अझै 2 दिन बाँकी छ। 7 जुनी सँगै हुने दुई आत्माहरू 2 दिनको लागि मात्र छुटिँदा केही फरक पर्दैन। यस्तै यस्तै भनेर मैले उनलाई सम्झाएँ। उनी सुक्क सुक्क गर्दै थिइन्। उनका आँसुहरू पुछेर एकपटक अँगालोमा विलिन भएपछि हामी त्यहाँबाट आफ्नो आफ्नो बाटो समात्यौँ।